मध्य अफगानिस्तान स्थित विश्व प्रसिद्ध सम्पदा क्षेत्रहरुमा संरक्षणको चुनौती बढेको छ। अफगानिस्तानमा युनेस्कोले सूचीबद्ध गरेका क्षेत्रहरूको संरक्षणलाई लिएर चुनौती बढेको हो। पछिल्लो समय प्राकृतिक प्रकोपका कारण सम्पदा संरक्षणमा झनै खतरा बढेको छ।
अफगानिस्तानको घोर प्रान्त स्थित जामको मिनार र यसको पुरातात्विक अवशेषहरू सहित सन् 2002 मा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। समुद्र सतहबाट 1900 मिटर माथि र कुनै पनि सहरबाट टाढा 65 मिटर अग्लो मिनार 12औं शताब्दीको हो। गत मे महिनामा घोर प्रान्तमा ठूलो बाढी आएका कारण मिनारको संरक्षणमा समस्या बढेको छ। उक्त प्रान्तमा प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भयो भने खेतबारी र घरहरू ध्वस्त भए। बाढीले हरि नदीको छेउमा रहेको पुरानो मिनारको आधार नै डुबाएको थियो। काबुल स्थित सूचना र संस्कृति मन्त्रालयसँग यस बारेमा छलफल भएको र युनेस्को टोलीले घटनास्थलको भ्रमण समेत गरेको छ। अहिले मिनार वरपरका भग्नावशेषहरू सफा गरिएको छ। मन्त्रालयले मिनारको सुरक्षाको महत्त्वमा जोड दिएको छ। बाढीले बगाएपछि युनेस्कोले मिनार वरिपरि सुरक्षा पर्खाल बनाउने, खोलामाथि पुल बनाउने र नयाँ गेस्ट हाउस बनाउने योजना बनाएको छ। राष्ट्रको समृद्ध सांस्कृतिक इतिहासको सम्झनाको रूपमा जामको मिनारले महत्त्वपूर्ण सांस्कृतिक क्षेत्रको रूपमा मात्र काम गर्ने नभई यसले स्थानीय अर्थतन्त्रमा पनि योगदान पुर्याउने बताइएको छ। गत वर्ष जामको मिनारमा विदेशी सहित करिब 200 देखि 250 पर्यटकले भ्रमण गरेका थिए। यस वर्ष बाढी आउनु अघि पर्यटक मध्ये 73 देखि 74 जना विदेशी नागरिक थिए। घोर लगायत अन्य प्रदेशका मानिसहरू पनि ठूलो संख्यामा जामको मिनारमा पुग्ने गरेका छन्। जामको मिनार र त्यस क्षेत्रमा मानिसहरू घुम्नका लागि केही दिनसम्म बस्ने गर्दछन्। स्थानीय बासिन्दाहरूले पनि पर्यटन प्रवर्धन गर्न मिनार वरपरको क्षेत्रको विकास गर्न आवश्यक रहेको बताएका छन्। होटल, मनोरञ्जन पार्क, गेस्ट हाउस जस्ता सुविधाहरू निर्माण गर्नुका साथै ऐतिहासिक स्थलहरूको मर्मत सम्भार र त्यस क्षेत्रको सौन्दर्यीकरण गरेमा थप पर्यटक आकर्षित हुने उनीहरूको विश्वास छ। जामको मिनारले धेरै पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। यसबाट आर्थिक लाभ लिन सकिने सम्भावना पनि प्रशस्तै छ। तर यसको उचित संरक्षण, सम्वर्धन र पुनर्निर्माणमा भने चुनौती रहेको छ।